दिन मात्रै गर्छन् भने स्वयंसेवक त्यही बमोजिम कति दिन गर्न सकिने भन्ने कुरालाई चाहिँ स्वयंसेवकको कुरामा उसको पहिला हाम्रो पूर्व आर्मी साथीहरू कुन विधामा उपयुक्त होला?
हस्, धन्यवाद सर। अब सम्बोधन गरेको थिएँ, बाँकी सम्बोधन गरे पनि बाँकी अब अस्ति हामीले साथीहरूलाई पनि मैले बोलाएको छु। तर अब हामीलाई उपयुक्त भन्ने कुरा हामीले जुन चाहिँ हामी त आर्मी पुलिस त गरिहालिन्छ, त्यसमा कुनै केही पनि भएन होइन। सबैले छोडेर सजिलो दियो भने हामीले जे पनि गर्ने। अब उसको लागि हामीले मास उपस्थित गर्नु मेन कुरा हामीलाई त्यो चाहियो होइन सर। हामीले अब दिनमा भोलिन्टियर मान्छे चाहियो, भोलिन्टियर भनेपछि होइन तुलादानमा हेर्ने विविध पीडामा तुलादानको लागि अहिले साधु म्याडम हिजो अस्ति मैले भनिसकेको थियो, त्यो दुईजना मान्छे खटाउने राम्रो राम्रो मैले दुईजना तिनजना खटाइसकेको छ, त्यो लिस्ट उहाँले पनि ह्यान्डओभर गर्नु होला। अब र हामीले चाहिँ अब इकाइको यहाँ इकाइ हाम्रो दुईवटा इकाइ चाहिँ छ जिल्लाबाट हामी त अब कार्यसमिति मान्छे त उपस्थित भइ नै हाल्छौँ होइन, हुनु पनि पर्छ त्यो कुरो हो होइन।
हाम्रो कमिटीको नम्बर देऊ न मलाई। यहाँ क्याम्पस कमिटीको।
अब जहाँसम्म लाग्ला हजुरले 19 गतेको र्यालीको लागि त हामी अब भर मजबुत छ होइन।
हजुर, ल हेरेँ म्यासेज गर्नु।
यसको लागि चाहिँ त्यसलाई चाहिँ बढी से बढी त्यसलाई कति उतार्न सकिन्छ भोलि त मासले बताउँछ सर। मान्छे अहिले मैले हजुरलाई मास टिपाउँला, भोलि नआइदिएला, कसो सर भोलि पनि कोही नआइदिएला। अब जहाँसम्म ल यहाँ चाहिँ आन्तरिक हामी सातै दिनलाई चाहिँ अधिकार छ, हामी सातै दिन खट्ने सर। हामी सातै दिन कुनै एक दिन पारो नगरौँ, तर सङ्ख्यामा अब अलिकति कम हुन सक्ला। हामी नेपाली सेनाबाट चाहिँ जति जति भएको साथीहरू छन् हामी सातै दिन खट्छौँ सर।
रोटेसन व्यक्तिको रोटेसन
व्यक्ति मिलाउने त्यो हाम्रो काम हो, हजुरले बुझ्नु नि सर।
बुझ्नु
हामी सातै दिन सेवा दिन्छौँ हामी।
एकदम धन्यवाद सर। अब सातै दिनमा चाहिँ अब हामीले काम के रोजौँ त? जस्तो अघि आउनुभयो ओयो ग्रुपको साथी आउनुभयो, ओयो ग्रुपको साथीले चाहिँ हामी सातै दिन रिजर्भमा बस्छौँ, जे पर्छ त्यही काम गर्छौँ भनेर उहाँले भनेर सातै दिनको लागि दैनिक 20 जना टिपाउँछु भन्नुभयो।
रिजर्भ मात्रै भन्नुभयो। रिजर्भ हामीले खटाउनु पर्छ।
अब पूर्व सेनाको चाहिँ समय त 11देखि 18 बजे, 11देखि 18 बजे नै भयो।
एक्ज्याक्टली। बिहान 11 बजे बेलुका 6 बजीसम्म।
अब हामीले रोजेको काम चाहिँ कुन हो?
अब के के मर्जी हो त यहाँ यसो पढेर सुनाइदिनुहोस् न।
ट्राफिक व्यवस्थापन।
ट्राफिकमा सर त
दैनिक चाहियो 30 जना मान्छे ट्राफिकमा।
ट्राफिकमा अर्को मर्जी
अब होइन, त्यसमा चाहिँ हजुरहरूको 10 जना हुने हो भने अर्को मान्छे त्यसपछि अर्को मान्छे अन्तको ग्रुपलाई राख्न सकियो।
राखेको छ
यो धार्मिक अनुष्ठान भनेका धार्मिक अनुष्ठानमा 1008 शालिग्राम परिक्रमा हुन्छ, लक्ष्यबन्दिका, व्रतबन्ध, तुलादान, चौरासी, महाकार्यक्रम भएको ठाउँमा चाहिँ कार्यक्रमलाई सहयोगी एसिस्ट गर्ने। त्यहाँ तिनीहरू गर्ने मान्छे त सबै पण्डितहरूले गरिहाल्छन्।
गरिहाल्छन्, सहजीकरण
मात्रै कहाँ हो पूजा लाउने कता हो, कता के काम हो, बिहे कहाँ गर्ने, कहाँ कुपन काट्ने, कति पैसा तिर्नुपर्ने, यस्ता यस्ता सोध्छन् नि। तिनी मान्छेलाई गाइड गर्ने काम चाहिँ यो विविध पूजा अनुष्ठानको समयमा गर्ने गरिन्छ। त्यो भने लाइन लगाइदिनु पऱ्यो, अथवा अनावश्यक मान्छे त्यो भोजन कसको लागि तयार गरिएको हो, कोही मान्छे पनि सिर्न सर्न पर्ला फेरि, त्यस्तोमा चाहिँ कसको लागि तयार गरेको हो भन्ने पहिचान हुनु पऱ्यो।
लगाइदिने अनि सिफ्ट मिलाइदिने।
त्यो तयार गरेको मान्छे त्यो चिज हो कि कार्ड भिरेको मान्छेले मात्रै त्यहाँ खान जाने भनेर चाहिँ कार्ड भिरेको मात्रै जानु पऱ्यो, अरू मान्छे लाग्ने गर्न त्यो एउटा काम छ।
मञ्च व्यवस्थापन।
अनि बिरामी पऱ्यो भने अस्पताल पुर्याइदिने काम यी काम पाइन्छ।
ऋषि टोलीबाट
रेस्क्यु टोली पनि भनिन्छ।
ल सर, सिद्धान्त सर सुन्नुभयो सरले, ईश्वर सरले मैले मिलाएको कुराहरू केमा हामी सुइटेबल
केमा सुइटेबल हुन्छ?
ल सर, ल हामी के गर्ने ल
मैले लेखेको चाहिँ मञ्च व्यवस्थापनपट्टिकोमा कमान्ड कन्ट्रोल गर्ने त्यो मञ्चतिरको लागि ठिक हुन्छ कि जस्तो लाग्छ।
अब मञ्चको अगाडि पछाडि
किनभने अगाडि पछाडि त्यहाँ भिआइपी मान्छेहरू पनि आउँछ होइन, अब तल अर्को हुन्छ, आर्मी मान्छेको जो पनि आउन सक्छ, त्यसलाई कन्ट्रोल गर्न पनि हुन्छ।
यहाँ त जो पनि आउँछ।
त्यो ठिक हुन्छ कि जस्तो लाग्छ।
मञ्चमा के हुन्छ भने विशेष गरिकन हामीले उतैको मान्छेहरूलाई नै खटाउने भएको होइन।
खटाउनु त यहीँको भन्न हामीले भाग लिन्छ।
त्यो भएको हुनाले अब यहाँको स्थानीय लोकल मान्छेहरूलाई पनि यहाँको मान्छेले चिनेका हुन्छ, को मान्छे कस्तो छ, को मान्छे कस्तो छ, यो मञ्चमा जाने योग्य मान्छे हो कि अयोग्य मान्छे भन्ने कुरा पनि पहिचान गर्न सकिन्छ।
चिनेको हुन्छ।
त्यसैले मञ्चको चाहिँ व्यवस्थापनमा नै
ल म चाहिँ भयो सर हाम्रो 10जना
10 जना राखेको छु, 10 जना ज्योति।
यो मिटिङ आएको।
समृद्धि सम्भव छ हाम्रै पाला। बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
नमस्कार, म सन्तोष पन्त। हामी बनाउँछौँ हाम्रो रङ्गशाला भन्ने मूल नाराका साथ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा निर्माणार्थ धनधान्याञ्चल महोत्सव 2076 हुँदैछ। यही माघ 19 गतेदेखि 26 गतेसम्म। यो धनधान्याञ्चललाई सुव्यवस्थित रूपले सम्पन्न गर्नको लागि हामीले स्वयंसेवकहरूको लागि आह्वान गरेका छौँ। हामीले बिहान 7 बजेदेखि 11 बजेसम्म, 11 बजेदेखि 18 बजेसम्म र 18 बजेदेखि 22 बजेसम्म गरेर प्रत्येक दिन 230 जना स्वयंसेवकहरू खटिने गरी हामीले एउटा टेबुलेसन गरेका छौँ, अनुमान गरेका छौँ, जसमा ट्राफिक व्यवस्थापनको लागि, धार्मिक अनुष्ठानमा सहयोगी भूमिका निर्वाह गर्नको लागि, भोजन तथा प्रसादको लागि, मञ्च व्यवस्थापनको लागि, मास्क व्यवस्थापनको लागि, भक्त सामग्री व्यवस्थापनको लागि, असहाय पीडितहरूको उद्धारको लागि, सचिवालयमा र रिजर्भमा गरेर यति 9वटा विधामा हामीले जो स्वयंसेवकहरू परिचालन गर्नको लागि एउटा खाका बनाएका छौँ। सबै चितवनवासी, छिमेकी जिल्लामा रहनुहुने विभिन्न सङ्घ संस्थाहरू, आमा समूहहरू, विभिन्न क्लबहरू सबैलाई यो स्वयंसेवकको रूपमा उपस्थित भएर स्वयंसेवामा एक दिन गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला निर्माणमा सहयोग पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु।
समृद्धि सम्भव छ हाम्रै पाला। बनाऊ मिली गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला।
नमस्कार, म सीताराम कटेल धुर्मुस। आफूसँग जे छ त्यही सहयोग गरेको खण्डमा यो अभियान सम्भव छ।
रङ्गशाला निर्माणको महाअभियान अन्तर्गत पण्डित दीनबन्धु पोखरेलज्यूको मुखार वृन्दबाट वाचन हुने बृहत धनधान्याञ्चल महोत्सव 2076।
यो अरू यज्ञभन्दा यहाँहरूले पृथक पाउनुहुनेछ। तमाम समस्त भक्त सज्जनलाई साधुवाद अनि आभार व्यक्त गर्न चाहन्छु।
माघ 19 गतेदेखि 26 गतेसम्म भरतपुर 15 रामपुर क्रिकेट रङ्गशालामा।
नेपालीको साझा गौरव रङ्गशाला निर्माणमा जुटौँ, तन मन धनले सहयोग गरौँ।